जब प्लेनले चाहिँ उचाइ लिएर लगभग 1-1.5 घन्टा जति हामीले यात्रा गऱ्यौँ, त्यसपछि यसरी हल्लिन थाल्यो। हेर्नुहोस् न साथीहरू, प्लेन त क्या डर लागेको क्या, पुरै प्लेन हल्लिएको छ। अनि एयर होस्टेसले चाहिँ फास्टेन सिट बेल्ट भन्दै सबैलाई यसरी चेक गर्दै आउनुभएको छ। सबैलाई बेल्ट लाउनलाई अनुरोध गर्नुभएको छ। पुरै हल्लिएको छ, हेर्नुहोस् न, प्लेन त पुरै ढलमल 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 गरेको छ यताउता त। दुईवटा विङ्सहरू कहिले दायाँ कहिले बायाँ हल्लिएको देख्दा त साह्रै डर लाग्दो रहेछ क्या। यो चाहिँ पहिलो अनुभव है साथीहरू मलाई चाहिँ। मसँगै यात्रा गर्ने शिव भाइलाई म खाना कस्तो छ सोध्छु है त। यात्राको क्रममा अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ र खाना सर्भिस गर्दै आउनुभएको छ एयर होस्टेसहरू र हामी चाहिँ खाना खाने तयारीमा छौँ है साथीहरू।
कस्तो छ खाना? ठिकै। ठिकै।
साथीहरू, हामी चाहिँ हवाई यात्रा गर्ने क्रममा चाहिँ चाइनाको ग्वाङदोङ सेङ झुहाई सु दोमिनको भन्ने सहरको माथिबाट उडिरहेका छौँ है साथीहरू। यो चाहिँ चाइनाको एउटा सहर हो। यहाँ माथिबाट मैले भिडियो बनाउँदाखेरि यस्तो देखिएको छ है साथीहरू। हामी क्याथे प्यासिफिक CX 640मा यात्रा गर्ने क्रममा चाइनाको आकाशमा यात्रा गर्दै क्रममा चाहिँ जिनहान डिस्ट्रिक्ट जुहाई ग्वाङदोङ प्रोभिन्स चाइनामा आइपुगेका छौँ। त्यहाँको सहर चाहिँ यस्तो छ है रातिको समयमा हेर्दाखेरि। वरिपरि समुद्र छ, यता चाहिँ देखेको सहरहरू होला। यो मैले चाहिँ माथिबाट लिँदाखेरिको भिडियो यस्तो छ है साथीहरू। चाइनाको विकासलाई हेर्नु साथीहरू, त्यसै अगाडि छ त चाइना। यस्तो झिलिमिली सहर छ, पुरै विकसित छ। क्याथे प्यासिफिक CX 640 चाहिँ हाम्रो उडान थियो र हाम्रो चाहिँ 4.5 घण्टाको समय लगभग सकिएको छ र हाम्रो प्लेन चाहिँ बिस्तारै हङकङ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुँदैछ। साथीहरू, देख्न सक्नुहुन्छ, यो चाहिँ हङकङको एयरपोर्ट हो। कति झिलिमिली बत्तीहरू बलेको छ र बिस्तारै हाम्रो प्लेनले चाहिँ उचाइ घटाउँदै ल्यान्ड हुनको लागि एयरपोर्टतर्फ बढिरहेको छ साथीहरू। यो चाहिँ हङकङको एयरपोर्ट हो र क्याथे प्यासिफिक CX 640 चाहिँ ल्यान्ड हुने क्रममा छ है साथीहरू। अब भुइँ छुन छुन लागे जस्तो छ अब साथीहरू, हेर्न सक्नुहुन्छ लाइटहरू झिलिमिली बत्ती। यो हङकङको एयरपोर्ट हो। वा, कति विशाल छ ल हेर्नुहोस्। ओहो, कस्तो लाइटको कम्बिनेसन क्या, जताततै लाइटै लाइट छ। ओहो, हाम्रो प्लेन ल्यान्ड भयो है साथीहरू, बिस्तारै भुइँ छोयो हाम्रो प्लेनले र हाम्रो प्लेन चाहिँ ल्यान्ड हुन लाग्यो, ल्यान्ड हुँदैछ, भुइँ छोएर अगाडि बढ्दैछ है साथीहरू। गति घट्दैछ अब हाम्रो प्लेनको। कति विशाल छ, कति सुन्दर छ यो एयरपोर्ट, हेर्न सक्नुहुन्छ साथीहरू। यो हो हङकङ इन्टरनेसनल एयरपोर्ट्स। वाओस्, रातिको समयमा चाहिँ यस्तो देखिँदो रहेछ है हङकङको एयरपोर्ट। दिनको समयमा छुट्टै र रातिको समयमा चाहिँ छुट्टै अनुभव भयो। मैले यो एयरपोर्टमा दुइटै समयको अनुभव गर्न पाएँ, दिउँसोको ल्यान्डको अनुभव र यो चाहिँ रातिको समयको ल्यान्डको अनुभव। डिसेम्बर 29 तारिकमा चाहिँ नेपाल आउने क्रममा चाहिँ यहाँ चाहिँ दिउँसो ल्यान्ड भएको थियो। अहिले चाहिँ 26 फेब्रुअरीमा नेपालबाट डिपार्चर भएर र 27 तारिकको यहाँको रातिको लगभग 3:45 जस्तो भएको छ। रातिको समय 3:45मा यहाँ चाहिँ ल्यान्ड भयो है साथीहरू हाम्रो प्लेन क्याथे प्यासिफिक CS 640, हङकङ international airport, sky plaza road, Chek Lap, Hong Kong. हामी चढेको CX 640 क्याथे प्यासिफिक चाहिँ पूर्ण रूपमा ल्यान्ड भएर बस्नको लागि चाहिँ अगाडि बढिरहेको छ है साथीहरू। निश्चित कुनै ठाउँ होला, यो नम्बरको प्लेनको लागि। त्यही भएर यो हाम्रो प्लेन चाहिँ अगाडि बढिरहेको छ बिस्तारै। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अरू क्याथे प्यासिफिकहरू पनि ल्यान्ड भइसकेका छन् त्यहाँ। धेरै रहेछ यो हङकङको क्याथे प्यासिफिकको प्लेनहरू, मैले थुप्रै देख्न पाएको छु। अगाडि बढिरहेको छ हाम्रो प्लेन। CX 640 क्याथे प्यासिफिक चाहिँ पूर्ण रूपमा ल्यान्ड भइसक्यो र हामी चाहिँ सबैजना बाहिर बिस्तारै निस्किने क्रममा छौँ है साथीहरू। अब चाहिँ हामी हाम्रो यहाँसम्मको यात्रा सकियो। अब चाहिँ हामी प्लेनबाट बाहिर निस्किँदैछौँ। हाम्रो सामानहरू लिएर हामी चाहिँ अगाडि बढ्दैछौँ है साथीहरू। मेरो साथी अगाडि हुनुहुन्छ, शिब मगर साथी। हामी चाहिँ लास्ट लास्टतिर निस्क्यो है साथीहरू। सबै निस्किसक्नु भयो र हामी चाहिँ लास्टमा निस्किएको, किनभने चाँडै निस्केर पनि के गर्नु छ र, त्यही भएर बिस्तारै निस्किने भन्दै हामी चाहिँ सल्लाह गरेर बिस्तारै लास्टमा निस्किएको। यसरी हामी साथीहरू हामी चाहिँ निस्क्यौँ है बाहिर। यसरी एयर होस्टेज हुनुहुन्छ त्यहाँ र हामी चाहिँ बाहिर निस्क्यौँ। यो चाहिँ निस्किने एक्जिट डोरबाट हामी बाहिर निस्क्यौँ। अब चाहिँ हामी एयरपोर्टभित्र छिर्दैछौँ है साथीहरू। यो चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्टमा हामी ल्यान्ड भएर वेटिङ कक्षतिर जाँदैछौँ झोलाहरू बोकेर है साथीहरू। कति राम्रो सुन्दर सफा छ क्या यो एयरपोर्ट चाहिँ।
अब हामी हङकङ एयरपोर्टभित्र ट्रान्सफर गर्न लागेको, फ्लाइट ट्रान्सफर वेटिङ रुममा जाँदै।
विश्वको उत्कृष्ट एयरपोर्टहरूमा यो हङकङको एयरपोर्ट पनि पर्दछ साथीहरू। यो चाहिँ टोयलेटको हो ठाउँ हो।
हङकङ एयरपोर्ट यही हो है, ट्रान्सफर एरिया।
टोयलेटमा यो चाहिँ हात धुने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ। साबुन पनि आउँछ सेन्सरबाट, पानी हावा सबै, अब हात सुक्खा गर्न पनि सेन्सरबाटै आउँछ।
400 CX 410 को 24 नम्बर गेटमा वेटिङ गर्नुपर्ने भयो। सुनसान छ रातिको समय,
यति सफा निट एन्ड क्लिन छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको एयरपोर्ट हो हङकङको।
मान्छेहरू छन् वरिपरि।
यति सफा छ कि मैले बयान गरी साध्यै छैन। तपाईँहरूलाई मेरो यो यात्रा भ्लग्स भिडियो चाहिँ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला है साथीहरू। सबैले जसले हेर्नुभएको छ सबैले एक कमेन्ट गरिदिनु, लाइक पनि गरिदिनु र सेयर पनि गरिदिनु होला है त।
कति भव्य छ क्या यो एयरपोर्टहरू साथीहरू, हेर्न सक्नुहुन्छ। यत्रो ठुलो स्क्रिन राखेको छ, विश्वका हरेक देशको एयरलाइन्सहरूको डिपार्चर, ल्यान्डिङ टाइमहरू, प्लेनको नम्बरहरू सबै यहाँ देखाइएको छ क्या। म चाहिँ यो देख्दा चाहिँ छक्क पर्छु क्या, किनभने हाम्रो देशमा यस्तो छैन नि त। त्यही भएर आफ्नो देशमा जे छैन अन्त गएर त्यो देख्दा चाहिँ धेरै छक्क परिँदो रहेछ।
चेक इन गरेर वेटिङ गेटमा जाँदै हङकङ एयरपोर्ट।
अन्तत हामी हङकङ एयरपोर्टमा ओर्लिएपछि यहाँको 5 घन्टाको ट्रान्जिट चाहिँ मेरो लागि एउटा नयाँ अनुभव बन्यो। एयरपोर्ट कति विशाल छ हेर्नु न, कति सफा छ। संसारभरिका मानिसहरू यहाँ देख्न पाइने रहेछ। यहाँको ड्युटी फ्री सपदेखि लिएर शौचालयसम्मको सुविधा देख्दा अचम्म लाग्यो। नेपालसँगको तुलनामा त गर्न नसकिने खालको एयरपोर्ट रहेछ। त्यो ठुलो स्क्रिनमा फ्लाइटका सूचनाहरू हेर्दा र एयरपोर्टको बिल्डिङमाथि नै फुलेका रङ्गीचङ्गी फुलहरू देख्दा मनै लोभियो।
ट्रान्सफर
हाम्रो नेपालमा पनि यस्तै सुविधा भइदिए कति राम्रो हुन्थ्यो होला भनेर। मेरो अर्को फ्लाइट क्याथे प्यासिफिक CX 410 को चाहिँ 5 घन्टाको समयपछिको उडान थियो। मैले यो समयलाई केवल पर्खाइमा मात्र सीमित राखिनँ। म यहाँ एयरपोर्टका कुना कुना घुमेँ। त्यहाँका सफा शौचालय, अत्याधुनिक ड्युटी फ्री सप र यात्रुहरूका लागि राखिएका सेवा सुविधा हेर्दा मनमा एउटा ईर्ष्या जाग्यो। हाम्रो नेपालको एयरपोर्टमा पनि कहिले यस्तै बन्ला। त्यो विशाल बिल्डिङको माथि नै ढकमक्क फुलेका रङ्गीचङ्गी फुलहरू देख्दा लाग्थ्यो म कुनै पार्कमा घुमिरहेको छु साथीहरू, त्यस्तो अनुभव भइरहेको थियो मलाई चाहिँ। यो चाहिँ साथीहरू वेटिङ कक्ष हो। यहाँ चाहिँ विभिन्न एयरलाइन्सहरूको आफ्नो आफ्नै वेटिङ कक्षहरू छुट्याइएको छ। नम्बर अनुसारको प्रत्येक एयरलाइन्सको छुट्टा छुट्टै नम्बर ब्लकहरू यसरी छुट्याएर वेटिङको लागि राखिएको छ। सिटहरू यहाँ बस्ने, आराम गर्ने हो साथीहरू। यो चाहिँ कति विशाल छ कि, एकदमै विशाल रहेछ। मैले चाहिँ सबैतिरको ब्लकहरू चाहिँ मजाले घुम्ने अवसर पाएँ, मजाले घुमेँ साथीहरू। यो 5 घन्टाको यो मेरो ट्रान्जिटको टाइम बितेको चाहिँ मलाई पत्तै भएन। विभिन्न देशको यसरी एयरलाइन्सहरू हेर्न पाइँदो रहेछ। हरेक देशको यहाँ एयरलाइन्सहरूले चाहिँ ट्रान्जिट हब बनाएर यहाँबाट अरू देशलाई गन्तव्यमा जाँदो रहेछन् है साथीहरू। पहाडहरू पनि रहेछ साना साना, नेपालकै झल्को दिने खालको हेर्न सक्नुहुन्छ। सुन्दर एयरपोर्ट रहेछ साथीहरू, यो चाहिँ एकदमै सुन्दर लाग्यो मलाई यहाँको एयरपोर्ट चाहिँ। पहिलोचोटि यसरी राम्रोसँग सबैतिर अवलोकन गर्न पाउँदा साह्रै खुसी लाग्यो साथीहरू मलाई चाहिँ। यहाँ चाहिँ बसेर तपाईँहरू मजाले आफ्नो ल्यापटप, ट्याबहरू मजाले चलाउन सक्नुहुन्छ साथीहरू। चार्जिङ गर्ने ठाउँहरू पनि राखिदिएको छ, चार्ज गर्दै आफ्नो मोबाइलहरू, ट्याबहरू चार्ज गर्दै चलाउन सक्नुहुन्छ। क्याथे प्यासिफिकको हङकङ ट्रान्जिट हलमा बस्दा संसारका हरेक कुनाबाट आएको मानिसहरू देख्न पाइने रहेछ। कोही अमेरिका, कोही युरोप त कोही अस्ट्रेलिया, कोही जापानका जान लागेका। एयरपोर्टका ती ठुला डिजिटल स्क्रिनहरूमा हरेक फ्लाइटको ल्यान्डिङ र डिपार्चरको सही सूचना हेर्न पाउँदा निकै सजिलो महसुस भयो। प्रतीक्षा कक्षबाट बाहिर पार्किङ गरेका दर्जनौँ देशका विमानहरू हेर्दा मेरो 5 घन्टा कसरी बित्यो पत्तै भएन साथीहरू। म त यो प्लेनहरू हेर्दै, यहाँको सेवा सुविधाहरूको बारेमा हेर्दै मैले धेरै समयहरू बिताएँ साथीहरू। हङकङ ओर्लिँदा चाहिँ लगभग 4 बजेको थियो बिहानी पख, तर अँध्यारै थियो साथीहरू। प्लेनको झ्यालबाट देखिने त्यो झिलिमिली सहर कुनै सपनाभन्दा कम थिएन। जब म प्लेनबाट बाहिर निस्केँ, मलाई हङकङ एयरपोर्टको विशालताले अचम्मित पार्यो। यहाँको भौतिक पूर्वाधार र मानिसहरूको चहलपहल देख्दा लाग्यो संसार साँच्चै कति अगाडि बढिसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँको वेटिङ कक्षहरू कति भव्य, कति सभ्य, कति निट एन्ड क्लिन छ। यहाँ बसेर तपाईँ ट्याब चलाउन सक्नुहुन्छ, आफ्नो ल्यापटप चलाउन सक्नुहुन्छ, हरेक आफ्नो ग्याजेटहरू चलाएर बस्न सक्नुहुन्छ। यस्तै प्राकृतिक दृश्य दिन खोजिएको फुलहरू ढकमक्क राखिएको छ। विभिन्न सजावट, विभिन्न डिजाइनका बस्ने ठाउँहरू राखिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। साह्रै नै मनमोहक क्या, यति मनमोहक छ कि तपाईँ जुन साइडमा गएर बसे पनि आनन्द फिल गर्न सक्नुहुन्छ। हरेक सुविधाले सम्पन्न एयरपोर्ट रहेछ यो हङकङ चाहिँ साथीहरू।
यो चाहिँ वाटर जोन हो। यहाँ चाहिँ तपाईँले तातो चिसो पानीहरू चाहिँ पिउन सक्नुहुन्छ है साथीहरू। त्यो साइडमा कप पनि राखिदिएको हुन्छ र यहाँ थिचेर तातो पानी चिसो पानी तपाईँले आवश्यकता अनुसार पिउन सक्नुहुन्छ फ्रीमा है साथीहरू। यो चाहिँ फ्री सर्भिस हो है, पैसा लाग्दैन। यो एयरपोर्ट चाहिँ नो स्मोकिङ एरिया हो, त्यसैले यहाँ चाहिँ एयरपोर्टमा चाहिँ धुम्रपान गर्न पुरै निषेध छ। यदि तपाईँले गर्नुभयो भने यहाँको $5000 हङकङ डलर चाहिँ पेनाल्टी लाग्छ। साथीहरू, मैले चाहिँ 5 घन्टाको ट्रान्जिट टाइम चाहिँ यहाँ बितेको पत्तै भएन। यता घुमेँ उता घुमेँ, यसरी सबै यहाँको मनमोहक दृश्यहरू क्यामेरामा कैद गर्दै 5 घन्टा बिताएको टाइमै भएन। र म चाहिँ अब केही समयपछि हाम्रो फ्लाइट छ र हङकङबाट इन्छनको लागि हाम्रो फ्लाइट हुँदैछ। त्यहाँबाट म अर्को भ्लग्स देखाउने छु। अहिलेलाई यति नै है त साथीहरू। मेरो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथ सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन्छु र अर्को भ्लग्समा फेरि भेट्ने बाचा गर्दछु। हस् त, bye bye, see you soon. हङकङ ट्रान्जिटमा मैले बिताएको यो 5 घन्टा मेरो लागि अविस्मरणीय रह्यो। अब पालो कोरियाको लागि अर्को फ्लाइटको समात्ने। मेरो यो यात्रा कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है सबैले।